ल है साथीहरू, मेरो छोरा चाहिँ बाहिर गीत बज्नु बित्तिकै नाच्छ। ओभर गरौँ न, thank you चाहिँ नभन् ल। फोन पनि किनियो। खानबे आधा सबै रहेछ नि त बुने। मैले नि खाइनँ, तपाईँहरू पनि खानु है साथीहरू। बाटो पर्यो अनि हामी आयौँ फेरि तारा कलेक्सनमा। अहिले हामी यहाँ सिभिल मल पनि आइयो। 3,26,000 रे। यो मेरो छोरालाई, यो भाउजूको छोरालाई। हेलो एभ्रिवान, नमस्ते and welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आजको थम्बनेलद्वारा पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ, ताम्राकार हाउस। सो हामी बुनेको लागि मोबाइल किन्न जाँदैछौँ। बुने चाहिँ फर्स्ट टाइम जाँदैछ अनि म चाहिँ धेरैचोटि गइसकेँ। सो मोबाइल पनि उसले नै किन्ने होला, मसँग चाहिँ पैसा छैन। सो गाइजहरू, म चाहिँ साथी जाने अनि रोजिदिने अनि त्यो ठाउँहरू घुमाउने। अनि हामी के के गर्छौँ आज न्यु रोडमा गएर हजुरहरू पनि साथमा गएर हेर्नु होला, म हजुरहरूलाई देखाउने छु। सो अब चाहिँ हामी गयौँ है त, let's get started. मलाई चाहिँ यस्तो देखाएको छ, मैले चाहिँ थोरै यहाँ कपाल पनि काटेँ आज, अलिकति मात्रै बाँध्न मिल्ने गरेर, किनभने मेरो छोराले तानिदिन्छ नि त। बाहिर हिँड्न बेला पनि सबै घरको काम सकाएर जानुपर्ने हुन्छ साथीहरू, के गर्नु बच्चा काममा भएपछि। हामी आइपुग्यौँ। यस्तो छ है गाइजहरू ताम्राकार। हामी त सिम्पल फोन किन्यो हो, बुनुले पछि आइफोन किन्छ। अनि अहिले चाहिँ 20-25 हजार जतिको स्यामसङ किन्ने हो होइन बुनु? बुनु फोन हेर ल। बुनेलाई यो भिभो VY29 किन्न लागेको है गाइसहरू। सिम भयो है बुनेको फोन। खै ह्यान्डओभर गरौँ न, ह्यान्डओभर गरौँ न। Thank you चाहिँ नभन् ल, फेरि म मेरो पैसाले किनिदिएको होइन, तिम्रै पैसा हो। बधाई छ, कङ्ग्रेचुलेसन नयाँ फोन पाउनु भएकोमा। पछि त आइफोन बोक्ने होला।
2 महिनाभित्र न।
फोन पनि किनियो, अब पैसा तिर्ने अनि जाने। चाहिँ अब पैसा पठाइदिँदैछ हाम्रो बुनुले। साथीहरू फोन पनि किन्यो बुनेलाई, अब हामी जाँदैछौँ। यो कस्तो धेरै भिड हो कि यो। ओहो, त्यहाँ आना शर्मा र सुशान्तको कस्तो राम्रो के फोटो। अब चाहिँ हामी बसन्तपुर घुम्न जाँदैछौँ। बुने गएको छैन नि त, अनि फर्स्ट टाइम जान लागेको हो। म त कति गएको। यो रिङ लाइट चाहियो त्यो बुने, कति पर्दो रहेछ रिङ लाइटको? मोबाइल फोन किन्दै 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 आयौँ यहाँ। कस्तो राम्रो कपडा पाउँछ बुने, यो नि, यो कस्तो राम्रो। हो त्यहाँ अहिले हेर्नुपर्छ। ए यो कस्तो राम्रो, यो कस्तो राम्रो बुने है। घाम टन्टलापुर घाम छ, घाममा हामी चाहिँ यहाँ घुम्न आइरहेको छौँ है गाइजहरू। आज क्याप्सर पनि बोक्यो बस्नु। बुने यो चाहिँ मन पर्यो मलाई यो। मिठो रहेछ, मिठो मिठो मिठो। बुनेको बबल्स टी नै आयो। खन्बे गर्न, खन्बे आधा खा खाना। कस्तो छ टेस्ट? मिठो छ? ल तपाईँहरू नि खानु होला। बुने इयरिङहरू चाहिँ। ल अब हामी यहाँ नजिक रहेको डेली ड्याजलमा सामान हेर्न जान लागेको। डेली च्यास राम्रो बुनु है। एक एकवटा इयरिङ लगाउँ न।
सबै रहेछ नि त बुने, सबै पाउने रहेछ नि त बुनु। अँ आइज, यस्तो राम्रो राम्रो क्लिपहरू। आइज मलाई मसँग। फिलहाल हामीलाई चाहिँ यस्तो देखाएको छ है साथीहरू, राम्रो राम्रो चस्मा रहेछ, ट्राई गरेर कस्तो टाइपको मनपर्छ। अहिले त यो गुचीवाला चस्मा चलिरहेछ है बहिनी। कहिले त यही हो बसन्तपुर, हिँड पर पर। कतातिर खिचिदिउँ? हो हो, तर यस्तो घाम है बुने। अँ राम्रो आउँछ। कति राम्री देखेका राम्रो धेरै। यही हो बसन्तपुर, बसन्तपुर दरबार भन्छ क्यारे यसलाई। यहाँ जाउँ, म फोटो खिचिदिनु। बसन्तपुर पनि आयौँ बुने, फर्स्ट टाइम बसन्तपुर घुमेको हो साथीहरू। तर टन्टलापुर घामले चाहिँ मार्यो, हो हामीलाई। अब के गर्नु, सहनु परिहाल्यो। भोलि चाहिँ फेस मास्क लाउनु पर्ने हुन्छ गाइजहरू। म चाहिँ डढी पनि सकिहाल्छु एकैछिनमा। आइसक्रिम खाम भनेर हो। कुन फ्लेभरमा खाने बुने? ए नखाएको पनि धेरै भयो। कुनमा खाने? यो के फ्लेभर भन्छ? ए त्यही हो। लामो रहेछ न, लामो रहेछ न। ल यहाँ आइसक्रिम खान मन लाग्यो भने चाहिँ बास्किन रोबिनको आइसक्रिम खान बसन्तपुर छेउमा आउनु होला। हिमालयन जावा छेउमा छ। धेरै पछि खान लागेको, 2 वर्ष अगाडि खाएको, सेम टेस्ट लाग्यो मलाई त। खानुपर्छ। ल thank you. बुनु ल्याऊ, अनि खाँदै जाने, यहीँ बसेर खाने, यहीँ बसेर खाने। बुने कस्तो खाएको ल, कस्तो राम्रो राम्रो हेर त मगले प्रिन्टहरू है बुनु। धेरै पछि आइसक्रिम खायो बुनु। पोहोर प्रेग्नेन्ट हुँदा रियान र म भाटभटेनीमा गएर खायौँ होइन, त्यसपछि हो यो। मैले नि खाएन, तपाईँहरूले पनि खानु है साथीहरू। धेरै पछि खाएको नि त मैले। मेरो बुढाले ड्युटीमा खाइराख्नुहुन्छ क्या, मलाई कस्तो खानु मन लागेको आज खाएको देखिहाल्यो। Happy place. है। कस्तो राम्रो है, सर्भिस फेसिलिटीहरू राम्रो होइन। धेरै नदेखाउने होला साथीहरू, तपाईँहरूलाई नै मुखबाट पानी आइसक्यो होला, सरी ल। हामी सिभिलमा लाग्नुपर्ने हुन्छ ल। बाई सिस, हामी गयौँ ल, बाई, पछि आउँछौँ ल। हस्, हामी त्यही टिकटक पनि बनायौँ ल, पुल आउँछौँ पनि।
अहिले चाहिँ राम्रो भएछ मौसम।
है फोटो खिचिदिउँ? कहाँ खिचिदिउँ फोटो? होस् है, त्यही राम्रो देखाएको छ। बाटो पऱ्यो अनि हामी आयौँ फेरि तारा कलेक्सनमा। जाने हो बुनु? जाने के किनिन्छ होला है? अहिले हामी यहाँ सिभिल मल पनि आइयो। अब सिभिल मलको दोस्रो तलामा जाऊँ ल।
के पाउँछ खासमा?
खाली खाली छ त हौ, कता जाने हो दोस्रो तला होइन? के हो यो स्कुटरवाला छ त?
कसैले मलाई यो स्कुटर किन्दै हुन्थ्यो नि, स्कुटर चढ्न एकदम रहर छ। 3,26,000 रे बुने, किनिदेऊ ल। पैसा कमाएर एउटै स्कुटर पनि किन्न नसक्दा चाहिँ दुःख लाग्दो रहेछ। त्यत्रो 5-6 वर्ष दुःख गरेर पनि अहिले खल्तीमा सुक्खु छैन।
यताको सबै काम सकाएर म चाहिँ लागेँ किड्स पसल, किनभने मेरो छोरा आज चाहिँ 13 महिना कम्प्लिट भएको छ। सो उसलाई चाहिँ मैले के के किनिदिन्छु त, यो चाहिँ लन्च बक्स हो जुन चाहिँ उसलाई एकदमै आवश्यकता छ, बाहिर लिएर हिँड्न सजिलो हुन्छ भनेर। अनि यो ट्राउजर चाहिँ मैले भाउजूको छोरालाई किनिदिएको हो। अनि यो चाहिँ मैले मेरो छोरालाई एकदम राम्रो लागेर किनिदिएँ। अनि यो मेरो छोरालाई हो भने यो अर्को ड्रेस चाहिँ भाउजूको सानो छोरालाई, जुन चाहिँ म चाँडै भेट्न जाँदैछु।
यो मेरो छोरालाई, भाउजूको छोरालाई। कस्तो छ?
सो गाइस, म चाहिँ किड्स पसल नै किन जान्छु त भन्दा किड्स पसलमा चाहिँ एकै ठाउँमा आफूलाई चाहिने सबै आइटमहरू पाइन्छ।
टिकटक पनि बनाउँछ।
सो म चाहिँ किड्स पसलको रेगुलर ग्राहक हो। अनि म चाहिँ घरमा आएँ अनि छोरालाई देखाएँ।
छोरा चाहिँ आज
छोरा चाहिँ एकदम धेरै खुसी भयो साथीहरू।
13 महिना ठिक्क पुग्नु भयो। अहिले 13 महिना पुग्नु
अनि छोरा चाहिँ खुसीले हेर्नु त अब नाच्न थाल्यो।
सही ल है साथीहरू, मेरो छोरा चाहिँ बाहिर गीत बज्नु बित्तिकै नाच्छ। उसलाई त नाच भन्नै पर्दैन। के गरेको? आहै आहै आहै, के गरेको?